दाइ नमस्ते दाइ, खुसी लाग्यो हाम्रोमा आउनुभयो।
धन्यवाद हजुरहरूलाई।
हामीले तपाईँको शुभ यात्राको लागि तपाईँलाई धेरै धेरै अग्रिम बधाई दिँदैछौँ। तपाईँको यात्रा सफल होस्। भुटान, नेपाल र भारतको तपाईँले यात्रा गरिसक्नु भएको छ, भुटान जाँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै शुभकामना।
हस्, हजुरहरूको स्वागतको लागि, मायाको लागि
र अब तपाईँ पैदल यात्रा हुनुहुन्छ, पैसा बिनाको, हाम्रो तर्फबाट यो केही भेट कि नास्ता खानालाई। ल धन्यवाद।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल सोसाइटी न्यूज र आज हामी महागढीमाई नगरपालिका गञ्ज भवानीपुर हैन, यहाँ बजार टोलमा हामीसँग एकजना व्यक्ति भेट हुनुभएको छ। साउथ एसिया पैदल यात्रा धेरै मेहनत गरिरहनु भएको छ। पैदल यात्रा भनौँ, कति दिन भयो उहाँको घरदेखि निस्किएको हैन, उहाँसँग हामी सम्पूर्ण जानकारी लिने प्रयास गर्छौँ। नमस्कार सर,
नमस्ते, नमस्ते सबैजनामा।
आफ्नो नाम बताइदिनु सर।
मेरो नाम रबिन सुनार।
यो तपाईँ पैदल यात्रा गरिरहनु भएको छ हैन, आफ्नो घरदेखि कहिले निस्किनु भयो तपाईँ?
हजुर, म घरदेखि निस्केको आज 119 दिन भयो। पशुपतिनाथदेखि निस्केको।
पशुपतिनाथदेखि कहाँ, मतलब कहाँसम्म पहिला पैदल यात्रा अहिलेसम्म गरिसक्नु भएको छ?
मैले पशुपतिनाथदेखि निस्केर केदारनाथ गएर केदारनाथदेखि गंगोत्री, गङ्गोत्रीदेखि जल लिएर पशुपतिनाथमा चढाएर चाहिँ मैले फेरि चितवनसम्म मेरो पैदल यात्रा भइसकेको थियो। त्यसपछि मैले मकवानपुरदेखि फेरि स्टार्ट गरेँ।
ए, अहिलेसम्म तपाईँको मतलब कति दिन भयो आफ्नो घरदेखि निस्केको र जुन के अरे केदारनाथ पुग्नु भएको छ र यहाँ आज यो गाउँमा पुग्नु भएको छ, यहाँदेखि तपाईँ फेरि पशुपतिनाथ जानुहुन्छ होइन?
होइन, म अब यहाँबाट चाहिँ भुटानको लागि निक्लिँदैछु।
यहाँदेखि भुटान पशुपति पनि भइसक्यो, सिधाइसक्नुभयो।
हजुर, भुटानको लागि भइसक्यो पशुपति। हजुर,
टोटल अहिलेसम्म कति दिन भइसक्यो तपाईँलाई पैदल यात्रा गरेको?
मेरो आज 119 दिन भयो।
119 दिनमा टोटल, जस्तै केदारनाथ, त्यहाँदेखि गंगोत्री, त्यहाँदेखि फेरि पशुपतिनाथमा जल चढाएर फेरि अब अहिले कहाँ निस्किरहनु भएको छ?
हजुर हजुर, गङ्गोत्री वापस आएर पशुपतिमा जल चढाएर अब भुटानको लागि निक्लेँ, साउथ एसियाको लागि।
भुटानको लागि, साउथ एसियाको लागि।
हजुर हजुर
त्यो बाटोमा तपाईँलाई जस्तै इन्डियामा, भारतमा जानुभएको थियो, कस्तो त्यहाँको मान्छेहरू कस्तो पायो तपाईँलाई, कतिको हेल्पफुल लाग्यो होइन, त्यसको बारेमा बताउनुहोस्।
हजुर। होइन, इन्डियामा फुल सपोर्ट, तराई जस्तो अब तराई साइड हुन्छ नि, अब प्लेन जग्गामा चाहिँ फुल सपोर्ट थियो इन्डियामा, फुल सपोर्ट, एकदम फुल सपोर्ट। अनि जस्तो अब पहाडमा त के भयो भने बिजनेस एरिया थियो होइन, अब मान्छेहरू हामी जस्तो कति ठाउँबाट गइरहेको हुन्छ त्यहाँनिर चाहिँ हल्का फुल्का अलिकति गाह्रो भएको थियो, नत्र भने तराई साइड जस्तो प्लेन जग्गामा चाहिँ इन्डियाकोमा पनि फुल सपोर्ट थियो मलाई।
अनि सुन्नमा आइरहेछ विदाउट मनी तपाईँ हिँडिरहनु भएको छ होइन, जहाँ मान्छेहरूले पनि हेल्प गरिरहेको छ होइन।
हजुर हजुर,
100 कति दिन भयो तपाईँलाई?
19 दिन, 119।
119 दिन होइन, पैदल यात्रा गर्नुभयो, विदाउट मनी यात्रा गर्नुभयो होइन।
हजुर हजुर
यहाँ त पैसा लिएर घुम्न जाँदाखेरि पनि गाह्रो हुन्छ, तर तपाईँ पैदल यात्रा विदाउट मनी घुमिरहनु भएको छ। अब यो भारत नेपाल सुधाएर अब भुटान गइरहनु भएको छ।
हजुर,
के तपाईँलाई विश्वास छ कि ल त्यहाँसम्म तपाईँ पुग्न सक्नुहुन्छ भनेर?
म सक्छु, नेपालभित्र त सक्छु। अब भुटान गएपछि चाहिँ मलाई चाहिँ अब भिजाको लागि गर्न पर्ने हुन्छ। त्यहाँ पनि नेपालीहरू धेरै हुनुहुन्छ, त्यहाँ गएपछि त भित्र गएपछि मलाई हेल्प हुन्छ, थाहा छ मलाई।
अनि त्यो भिसाको प्रोग्रेस कसरी छ? त्यहाँ लगाउनुहुन्छ अनि त्यसपछि भुटान जान पाइन्छ नि?
हजुर, अनअराइभल हुन्छ त्यहाँ गएर चाहिँ, त्यही सुनेको छु मैले पनि।
अब यहाँदेखि यहाँ मतलब कताबाट निस्किनुहुन्छ भुटानको लागि?
म यहाँबाट अब पूर्व जाने पूर्व पश्चिम राजमार्ग निक्लिन्छु, अनि त्यसपछि झापा। यहाँबाट अब फेरि म मन्दिर जति त सबै गर्दै गइरहेको छु मैले, गढीमै गएर आएँ, अनि जनकपुर जान्छु, जनकपुरदेखि अनि फेरि उता झापा निस्केर जान्छु।
मतलब पुरा पैदल यात्रा नै हो।
हजुर, पैदल यात्रा।
अब कति दिन लाग्छ भुटान जानको लागि होइन? अब तपाईँको यात्रा शुभ रहोस्। र यहाँका केही व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँलाई हेल्प पनि गर्नुभएको छ। कृपया आइदिनु न सर तपाईँहरू सर। उहाँहरूले उहाँलाई भेट्दाखेरि हेल्प एउटा र उहाँ जहाँ तपाईँहरूलाई भेटिरहनु भएको छ, कृपया यो भिडियो हेरिरहनु भएको छ, उहाँलाई बस हेल्प गरिदिनुहोस्। तपाईँको साथ र सहयोगले उहाँ अहिलेसम्म भारतदेखि नेपाल पशुपतिनाथ भिजिट गरेर आइसक्नु भएको छ र अहिले भुटानको लागि प्रस्थान गर्दै हुनुहुन्छ उहाँ। र उहाँलाई हेल्प र साथको जरुरत छ। यहाँ उहाँसँग भेट हुनुभएको थियो र उहाँहरूले उहाँलाई नास्ता पानी गराउनु भयो। कस्तो लाग्यो सर तपाईँहरूलाई?
एकदम धेरै राम्रो लाग्यो उहाँलाई हेल्प गरेर।
यस्तै तपाईँहरू पनि उहाँलाई जहाँ देख्नुभयो भने त्यही हेल्प गर्नु। थोरै थोरै हेल्पले उहाँलाई धेरै हुन्छ। मैले भन्न खोजेको त्यही हो, थोरै थोरै हेल्प गर्नु, उहाँलाई धेरै हुन्छ।
तपाईँहरूलाई पनि धन्यवाद। यस्तै तपाईँहरू उहाँलाई जहाँ देखे त्यहाँ हेल्प गरिदिनुहोस्, उहाँको इच्छा जे छ पुरा होस् भनेर म यही कामना गर्छु र।